सम्पूर्ण महानुभावहरूमा सन्देशमूलक सूचना। व्यक्तिगत तथा व्यावसायिक स्थायी लेखा नम्बर लिएका करदाताले अनलाइन सेवा मार्फत आफ्नो अभिलेख केवाईटी आफै अद्यावधिक गर्ने प्रक्रिया। ird.gov.np मा लगइन गर्ने, ट्याक्सपेयर पोर्टलमा क्लिक गर्ने, जर्नल मेनुको ट्याक्सपेयर लगइनमा क्लिक गर्ने, आफ्नो प्यान, युजर आईडी, पासवर्ड भर्ने। यदि युजर आईडी पासवर्ड नभएमा वा बिर्सिएमा आफैले user ID password create reset गर्न सकिनेछ। केवाईटी लिंकमा क्लिक गर्ने, स्क्रिनमा देखिएका सूचनाहरू भर्ने, सेभ बटन क्लिक गर्ने, मोबाइलमा वा इमेलमा प्राप्त भएको ओटीपी राखी भेरिफाई गर्ने। केवाईटी अद्यावधिक गर्ने करदातालाई एसएमएस मार्फत विभिन्न जानकारी प्राप्त हुनेछ। तसर्थ केवाईटी हरेक वर्ष अद्यावधिक गर्नुपर्दछ। अब अनलाइनबाटै व्यक्तिगत स्थायी लेखा नम्बर। IRD को वेबसाइट खोल्नुहोस्। रजिस्ट्रेसन भित्र रहेको एप्लिकेसन फर रजिस्ट्रेसनमा क्लिक गर्नुहोस्। युजरनेम, पासवर्ड लगायतका विवरण भरी पर्सनल प्यानमा चिनो लगाउनुहोस्। कुन कार्यालयबाट PPAN लिने हो सो कार्यालय छानी ओकेमा क्लिक गर्नुहोस्। कन्टिन्यूमा क्लिक गरेपछि सम्पूर्ण विवरण भर्नुहोस्। सबमिटपछि मोबाइल र इमेलमा ओटीपी आउनेछ। ओटीपी भर्नुहोस्। भेरिफाई भएपछि मोबाइल इमेलमा प्यान आउनेछ। कार्यालयबाट भेरिफाई भएपछि विवरण भर्दाको लगइनबाट प्रिन्ट गर्ने व्यवस्था समेत गरिएको छ।
करदाता सेवा कार्यालय तानसेन पाल्पाको जनहितमा जारी सन्देश।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
हजुर, धन्यवाद।
सर, कहिलेदेखि हुनुहुन्छ यस निकायमा र अहिलेको अवस्था, यहाँको गतिविधि क्रियाकलापहरू कसरी अगाडि बढिरहेका छन्, कस्ता सेवाहरू यहाँबाट सेवाग्राहीलाई तपाईँहरूले दिनुहुन्छ भनिदिनुहोस् न।
म चाहिँ 2080 साल साउन 28 गतेदेखि यहाँ छु। अनि सुरुमा कर अधिकृतको रूपमा यहाँ यस कार्यालयमा अहिलेसम्म पनि त्यही भूमिकामा काम गरिरहेको छु। अब म आउने बित्तिकै अब यहाँ सबैजना सरुवा हुनुभयो। त्यसपछि त्यतिखेर पनि मैले निमित्तको जिम्मेवारी पाएको थिएँ। अब बिचमा फेरि सरहरू आउनुभएको थियो, फेरि जानुभयो, फेरि निमित्तको जिम्मेवारी मसितै आएको छ। अब यहाँबाट चाहिँ खास हाम्रो काम भनेको चाहिँ राजस्व उठाउने नै हो। राजस्व सङ्कलन नै हाम्रो प्रमुख उद्देश्य हुन्छ। त्यसका लागि त्यसका अतिरिक्त कामहरू, त्यसका सहायक कामहरू, अब करदाताहरूलाई विभिन्न सेवाहरू प्रवाह गर्ने, जस्तो कर चुक्ताहरू दिने, कर समायोजनका कामहरू हुन्छन् यहाँबाट।
गएको आर्थिक वर्षमा तपाईँ यति हुनुहुन्थ्यो सर?
हजुर, यतै थिएँ।
गएको आर्थिक वर्षमा प्रगति उपलब्धिहरू के गर्न सक्यो हाम्रो कार्यालयले, लक्ष्य अनुसारको भयो कि भएन भनिदिनुहोस् न।
हजुर, दर्ता हाम्रो हामीलाई तोकिएको टार्गेटभन्दा बढी नै हामीले दर्ता गऱ्यौँ। 110% भन्दा बढी दर्ताहरू भयो। अनि सङ्कलनमा चाहिँ करिब 93 करोडको टार्गेट थियो हाम्रो पोहोर साल, त्यसमा चाहिँ 88 करोड जति हामीले सङ्कलन गर्न सक्यौँ। त्यो औसतभन्दा माथि नै हो, पुरै राज्यको राजस्व सङ्कलनको औसतभन्दा अलि बढी नै हामीले सङ्कलन गऱ्यौँ। हाम्रो अफिस टप 7मा परेको थियो अधिराज्यभरिमा।
यो आर्थिक वर्षमा कतिको टार्गेट छ तपाईँहरूलाई र अहिलेसम्मको अवस्था के हो सर?
हजुर, हाम्रो यसपालिको टार्गेट भनेको चाहिँ 1 अर्ब 2 करोडको छ। 23 करोड जति सङ्कलन भएको छ, 23 करोडभन्दा बढी नै सङ्कलन भइसक्यो। अहिले यो महिनाभरिको टार्गेट 30 करोड हो। अब हेरौँ यो महिनाको टार्गेट पुग्छ कि पुग्दैन यो महिनासम्मको।
सर, बिचुलियाहरूको बिकबिकी बढी हुन्छ यस्ता आन्तरिक राजस्व कार्यालयहरूमा भन्ने गुनासो हामीले सुनेका छौँ, त्यस्तो नहोस् भन्नको लागि के गरिएको छ?
हजुर, हाम्रोमा चाहिँ बिचौलियाको त्यस्तो छैन। बाहिर त्यो अनलाइन कारोबार गर्नेहरू दर्ता गरेकै निकायहरू छन्। उनीहरू राजस्व कार्यालयमा दर्ता, घरेलु कार्यालयहरूमा दर्ता भएरै कामहरू गर्दछन्। त्यस्तो बिचौलियाहरू भित्रै आउने, त्यस्तो दुःख दिने त त्यस्तो कुनै सम्भावना छैन हाम्रोमा चाहिँ।
सर, समन्वय सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ, यो आवश्यक किन हो र अनुगमन नियमन पनि जान्नुहुन्छ होला, के कस्ता समस्या फेला पार्नु भएको छ भनिदिनुहोस् न।
हजुर, हाम्रो समन्वय चाहिँ हुनैपर्ने हुन्छ, किनकि सबै अधिकार हामीलाई नै दिएको, हामीलाई पनि हुँदैन। जस्तो अब कसैले दर्तै नगरी सञ्चालन गरेको छ भने त्यस्तोलाई अब धेरै ठुलो कारवाहीहरू गर्न मिल्दैन। त्यसको लागि हामीले अब जिल्ला प्रशासनहरूसित, स्थानीय सरकारहरूसित समन्वय गर्नुपर्ने हुन्छ। अनि अनुगमनमा पनि अब हामी एक्लैले जाँदा कहिलेकाहीँ अब हामीलाई जोखिम पनि हुन सक्ने भएर प्रहरीहरूसँग पनि समन्वयहरू गर्नुपर्ने हुनसक्छ। अनि अनुगमन चाहिँ हामीले अब निरन्तर गरिरहेकै छौँ। अब जस्तो अवैध मदिराहरूको अनि अवैध सुर्तीजन्य पदार्थहरू, त्यस्तै अब दर्ताहरू गरेका निकायहरूको पनि नियमित रूपमा अनुगमन गर्ने गरेका छौँ। कुनै दर्ता भएका छन् कि नभएर सञ्चालन गरिरहेका छन् भनेर गाउँ गाउँ गएर अनुगमनहरू गर्ने गरेका छौँ।
सर, तपाईँले अनुसन्धान पनि गर्नुहुन्छ, यो पाटो कसरी अगाडि बढेको छ, यो आवश्यक किन हो?
हजुर हजुर, अनुसन्धान चाहिँ अब यो करदाताहरूले विभिन्न रूपले कर छली गर्ने प्रवृत्तिहरू हुन्छ। अब सकेसम्म कर छली गर्ने करदाताहरूले गरिरहेका हुन्छन्। त्यसको लागि चाहिँ अब कुन कुन पाटोबाट कुन कुन त्यो ब्यालेन्स सिटहरूको आधारमा अनि उनीहरूको कारोबार स्थलहरूमा गएर अनि त्यो साँच्चीकै उनीहरूले वास्तविक कर विवरण बुझाएका छन् कि छैनन्, अनि त्यो विवरणको आधारमा वास्तविक छ कि छैन उनीहरूको कारोबार भनेर अनुसन्धान गर्नुपर्ने हुन्छ। त्यसैको लागि हो। अब अहिले चाहिँ अब अनुसन्धानको काम यहाँ चिप नभएर गर्न खासै मिल्दैन, त्यसको अधिकार चाहिँ हामीलाई दिएको हुँदैन। अब
सर, पर्सनल प्यान लिनेको सङ्ख्या यहाँ कति रहेको छ, के छ?
पर्सनल प्यान लिनेको सङ्ख्या हाम्रो टार्गेटभन्दा बढी नै हुन्छ जहिले पनि। अहिले चाहिँ हजारभन्दा माथि छ यसै आर्थिक वर्षमा पनि।
यो पर्सनल प्यान लिनुको फाइदाहरू खास के रहेका छन्, जनतालाई जानकारी गराइदिनुहोस् न।
हजुर, पर्सनल प्यान लियो भने तपाईँहरूको अब जागिर गर्नुहुन्छ अथवा त्यस्तै कुनै रोजगारी गर्नुहुन्छ भने त्यसबाट टिडिएस गरेर तपाईँहरूले त्यसको आफूले राज्यलाई तिरेको कर, आफूले केही न केही आर्थिक कारोबार गर्दा त्यो कर तिरिएकै हुन्छ। अब त्यसको चाहिँ प्रमाण तपाईँसित हुने भयो, तपाईँले वैध रूपमा कर तिरेको प्रमाण हुने भयो, त्यसपछि कर चुक्ता पाइने भयो। त्यसको आधारमा विभिन्न अन्य सेकेन्डरी निकायहरूमा पनि त्यसको प्रमाणपत्र पेस गर्न सक्नुहुन्छ।
सर, कतिपयले त प्यान नम्बर नलिएरै कारोबार गरेको हामीले देख्यौँ, यहाँ धेरै ठाउँ घुम्यौँ होइन सर, कारबाही हुन्छ कि हुन्न, के छ सर?
हजुर, त्यही त, प्यानै नलिई कारोबार गर्नेलाई चाहिँ अब हामीले जिल्ला प्रशासनहरू, स्थानीय तहहरूको सहयोगमा सहकार्यमा उनीहरूलाई दर्ता गर्न लगाउने त्यस्तो गर्न सक्छौँ। अब हामीले डाइरेक्ट आफैले गएर चाहिँ त्यस्तो कारबाहीहरू खासै गर्न मिल्ने अधिकार ऐनमा छैन।
सर, जरिवाना कुन अवस्थामा लाग्छ करदाताहरूलाई, त्यो पनि जानकारी गराइदिनुहोस्।
जरिवाना जस्तो अन्तशुल्कमा चाहिँ इजाजत पत्र नलिइकन बेच्यो भने त्यसमा चाहिँ कैद सजायसम्म पनि व्यवस्था छ। अनि प्यानमा चाहिँ अब ढिलो विवरण बुझायो, तोकिएको समयभित्र विवरण बुझाएन, कर बुझाएन भने त्यस्तो अवस्थामा जरिवाना लाग्छ। अनि कर छली गरेको अवस्थामा, झुटो विवरण बुझाएको अवस्थामा जरिवानाहरू लाग्ने गर्छ।
यो आन्तरिक राजस्व कार्यालयले त बेला बखतमा यो छुटका कुरा पनि ल्याउँछ सर, अहिले केही ल्याएको छ कि छैन?
हजुर, अहिले छुट आएको छ। जस्तो आयकरमा धेरै वर्षदेखि यहाँ कारोबार गरिरहेका तर आन्तरिक राजस्व कार्यालयमा दर्ता नगरेका निकायहरूलाई चाहिँ कर मात्र 2 वर्षको कर मात्र तिर्यो भने अरू सबै ब्याज जरिमानाहरू छुट गरेको छ। पुरानो वर्षको 78 देखिको 78, 79, 79, 80 र 80 81 कर तिर्यो भने अनि अहिलेसम्मको त्योभन्दा अगाडिको चाहिँ जति वर्ष कारोबार गरेको भए नि सबै छुट दिएको छ। अनि भ्याट विवरण पनि ढिला गर्नेहरूलाई जरिमाना छुट दिएको छ।
सर, प्यान कस्ता व्यवसायी, व्यापारी, उद्योगीहरूले लिएर कारोबार गर्नुपर्ने र भ्याटमा जानुपर्ने अवस्था कुन बेला?
हजुर, अब त्यो चाहिँ वस्तु मात्रै कारोबार गर्ने करदाताहरूले 50 लाख नाग्यो भने भ्याटमा अनिवार्य जानुपर्छ। आफ्नो स्वेच्छाले त जति कारोबार गर्दा नि जान पाइयो, तर ऐन अनुसार चाहिँ अब बाध्य रूपमा चाहिँ वस्तुको कारोबार गर्नेले 50 लाख नाग्यो भने वस्तु र सेवा मिश्रित अथवा सेवाको मात्रै कारोबार गर्नेले चाहिँ 20 लाख कारोबार नाग्यो भने वार्षिक उसले चाहिँ भ्याटमा दर्ता हुनुपर्छ।
सर, भ्याटमा गइसकेपछि धेरै दुःख हुन्छ होइन सर, विवरण राख्नुपर्ने, बुझाउनु पर्ने कुराहरू भन्ने कुरा पनि आयो सर। त्यस्ता व्यापारी, करदाताहरू, उद्योगीहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
भ्याटमा जाँदा त्यस्तो दुःख हुने केही हुँदैन। अब एकजना आफूले सक्यो भने त आफैले पनि त्यो विवरणहरू आफैले कम्प्युटरबाट नै हाल्न सकिन्छ। नभए अब लेखा परीक्षकहरू हुन्छन् बजारमा थुप्रै भेटिन्छन्, उहाँहरूको सहयोग लिएर हाल्न सकिन्छ। अब भ्याटमा जाँदा त्यस्तो दुःखै हुने भन्ने हुँदैन। समयमा विवरण हाल्यो भने त्यही आफूले उठाएको कर तिर्ने त हो नि, जनताबाट उठाएको भ्याट राज्यलाई तिर्ने हो, त्यस्तो दुःख त केही हुँदैन।
अब तपाईँहरूलाई कुन कुन कुरा थप भइदियो अझ राम्रो तरिकाले अगाडि बढ्न सकिन्थ्यो, के मान्नु भएको छ सर?
हजुर, अब यहाँ त जनशक्तिकै अभाव छ। प्रमुख कुरा त मान्छे अब 6 जनाको कोटा राजस्व अफिसरको कोटामा हाम्रो कर अधिकृत एकजना, म हामी 2 जना मात्रै छौँ। अब चिप नहुन्जेल अनुसन्धानका अब थप अडिटका कामहरू गर्न मिल्दैन। जुन सबैभन्दा बढी कर उठ्ने चाहिँ अडिटबाटै हो। अब त्यो कामै गर्न खास प्रमुख कामै गर्न मिलिरहेको छैन, त्यही जनशक्तिकै अभाव हो प्रमुख कुरा त।
आर्थिक पारदर्शिता सुशासन कायमका लागि के गरिएको छ? हामीले के सुन्यौँ भने व्यापारी व्यवसायहरूसित उद्योगीहरूसित तपाईँहरूको केही मिलोमतो हुन्छ भन्ने कुरा, त्यस्तो केही रहन्छ र सर?
त्यस्तो त खासै अब मैले मेरो जानकारीमा त्यस्तो आएन। हामीले चाहिँ अब यहाँ अहिले खास सेवाकै काम गरिरहेछौँ, त्यस्तो अब मिलोमतो भन्ने सेवाको काममा त हुँदैन। अब थप कामहरू गर्दाखेरि चाहिँ त्यस्तो अनुभव धेरै छैन मलाई।
समन्वय सहकार्य राम्रै छ सर।
हजुर, हाम्रो ठिकै हुन्छ। अब उनीहरूलाई हामीले सकेको सहयोग गर्छौँ, त्यही हो।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
हस्, धन्यवाद हजुरलाई पनि।